सबैको टिभी,
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। धर्म, कर्म, संस्कार र संस्कृतिलाई मध्यनजर राख्दै जय होस् टिभी मार्फत विभिन्न टोल टोल र बस्ती बस्तीमा पुग्ने गरेका कुराहरू तपाईहरूलाई यथागतै थाहा नै छ। जय होस् टिभीको मूल अभियान भनेको बिरामी निको हुन चाहन्छन् भन्ने जय होस् टिभीको मूल अभियान पनि रहेको छ। विभिन्न रोगबाट पीडित रहेका जस्तै काम्ने, छोप्ने, ढल्ने र विभिन्न जडीबुटीहरूबाट उपचार गर्ने ग्यास्ट्रिक, सुगर, प्रेसर, टिकेका, नसा च्यापिएका र बिगा सम्बन्धित विभिन्न जयहोस् जडीबुटीबाट हामीले उपचार गर्दै आएका कुराहरू पनि तपाईहरूलाई यथागत थाहा नै छ। विभिन्न रोगबाट समस्यामा पीडित रहनुभएका आमा बुवा हुनुहुन्छ भन्ने खबर पाइसकेपछि जय होस् टिभीको केन्द्रीय कार्यालयबाट सुकेधारा, चाबेल, गौशाला, कोटेश्वर, धुलीखेल, बनेपा हुँदै विभिन्न क्षेत्रहरूलाई पार गर्दै काठमाडौँको यो धुलो धुवाँ अनि जामलाई मध्यनजर राख्दै घाम पानी नभनिकन पनौतीको सहारा ज्येष्ठ नागरिक समाजमा आइपुगेका छौँ। विभिन्न रोगबाट पीडित रहेका छन् भन्ने खबर हामीले थाहा पायौँ, जसमा रामेछाप कल्याणकारी सङ्घ तथा जय होस् टिभीको आजीवन सदस्य प्रमाणपत्र समेत हासिल गरिसक्नुभएका रञ्जना माताजी, जसले आफ्नो विभिन्न समस्या समाधान गरिसकेपछि आफ्नो टोल र बस्तीमा पनि विभिन्न रोगबाट पीडित भएका आमा बुवाहरूको समस्या समाधान गर्नुपर्छ। मेरो मात्र समस्या समाधान भएर भएन, मेरो समाजमा रहेका आमा बुवाहरूको पनि समस्या समाधान गर्नुपर्छ। धेरै हस्पिटल जाइसक्नुभयो तर समस्या समाधान भएको छैन। आमाहरूको समस्या पनि समाधान म गराउँछु भन्ने हिम्मतका साथ जय होस् टिभीको कार्यालयमा निमन्त्रणा गर्नुभयो। उक्त निमन्त्रणालाई स्वीकार गर्दै आज हामी पनौतीमा आइपुगेका छौँ र माताजीसँगको संवादको कुराकानी अनि यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आमा बुवाका संवादका कुराकानी, जहाँ आमा बुवाको समस्या रुकेकै छन् र समस्या समाधानका लागि हामीले के के गर्न सक्छौँ, यिनै कुरालाई मध्यनजर राख्दै जस्ताको तस्तै एक रिपोर्ट तपाईँमा देखाउन चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्।
हजुरको शुभ नाम?
मेरो नाम रञ्जना थापा, म पनौती 10 मा बस्छु।
एक त तपाईँ जय होस् टिभीको आजीवन सदस्य र रामेछाप कल्याणकारी सङ्घको पनि आजीवन सदस्य हुनुहुन्छ। तपाईँको टोल बस्तीमा विभिन्न रोगबाट पीडित भएका आमा बुवा हुनुहुन्छ भनेर हामीलाई निमन्त्रणा गर्नुभयो। उक्त निमन्त्रणालाई स्वीकार्दै हामी यस क्षेत्रमा आइपुगेका छौँ, के भन्नुहुन्छ?
सर्वप्रथम त जय होस् टिभीलाई म एकदमै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। मेरो निमन्त्रणा स्वीकार गरेर आज यो सहारा ज्येष्ठ नागरिकमा यो बुढापाकाहरूलाई, बुढा भएका बुवा आमाहरूलाई चाहिँ उपचारको लागि म निःशुल्क गर्छु, दिदी कहाँ के छ त्यस्तो तपाईँहरूको समस्या छ भने भन्नुहोस् भने भएर गुरुदेवले मलाई त्यो जानकारी गराएको हुनाले चाहिँ मैले मेरो मात्र राम्रो गरेर हुँदैन, मेरो टोल छिमेक छर छिमेकदेखि लिएर सबै टोल बस्तीहरूलाई पनि राम्रो बनाउनुपर्छ। आइया आमा आइया बाबा भनेर बसेकाहरूलाई चाहिँ एकदम उद्धार गरेर चाहिँ एकदम राम्रो बनाउनु पर्छ भन्ने हेतुले चाहिँ मैले गुरुदेवलाई यहाँ निमन्त्रणा गरेको थिएँ। त्यसको लागि चाहिँ जय होस् टिभीले आज भिडियो गरेर चाहिँ केही समयमा 2-4 दिनपछि चाहिँ गुरुदेवको नि यहाँ आगमन हुने, उहाँ सवार हुने भएको हुनाले चाहिँ म एकदम गर्ववान छु। त्यसको लागि चाहिँ म जय होस् टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरी तपाईँको टोल बस्तीमा विभिन्न रोगबाट पीडित भएका आमा बुवा लगभग 50-60 जना आमा बुवा हुनुहुन्छ। उक्त आमा बुवालाई निःशुल्क उपचारको लागि जय होस् टिभी यस क्षेत्रमा आउँदा चाहिँ के भन्नुहुन्छ?
म एकदम जय होस् टिभीलाई धेरै धेरै धन्यवाद दिन्छु, मुरी मुरी धन्यवाद दिन्छु। किन भन्दा म जय होस् टिभीको त बखान गरेरै सक्दिनँ, किन भन्दा त्यो शब्द नै छैन मेरो लागि, होइन, त्यति चाहिँ राम्रो पनि छ। अर्को कुरा अब यो समय सापेक्ष अनुसार अहिलेको समय भनेको धान काट्ने अनि त्यसपछि तपाईँको यो आलु रोप्ने सिजन यहाँ लागेको भएर चाहिँ बुवा आमाहरूलाई हामीले अझ योभन्दा बढी उपस्थित गराउने हाम्रो एकदम इच्छा थियो, चाहना पनि थियो। 150 जना जति चाहिँ हामी उपस्थित गराउने कुरा थियो। यहाँ 355 जना लगभग चाहिँ ज्येष्ठ नागरिकमा चाहिँ सदस्य हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यो ठाउँमा उपस्थित गराएर सबैको उद्धार गर्ने चाहिँ इच्छा हुँदा हुँदै पनि अहिलेको समयले पनि अलिकति त्यस्तो साथ नदिएको हुनाले चाहिँ अहिले 60 जना जति चाहिँ हामीले उपस्थित गराएका छौँ। त्यतिमा चाहिँ उहाँहरूलाई चाहिँ यति जय होस् टिभीबाट जुन निःशुल्क औषधि चाहिँ वितरण भइरहेको छ, यो सुविधा चाहिँ म मात्र प्रयोग नगरेर चाहिँ मेरो आफ्नो परिवारले मात्र प्रयोग नगरेर, मैले मात्र प्रयोग नगरेर चाहिँ यो आमा बुवाहरूलाई पनि प्रयोग गर्न लगाउन पाएँ र उहाँहरूलाई पनि एकदम सुविधा दिन पाएँ। बुवा आमाहरूको पनि उद्धार।
हुने, सबै कुरो राम्रो हुने भनेर चाहिँ एकदमै भित्रदेखि चाहिँ मैले सोचेर चाहिँ यो कुरा अगाडि बढाएँ। र बुवा आमाहरूलाई के भन्न चाहन्छु भने यहाँ जति औषधिहरू गुरुबाले चाहिँ निःशुल्क बाँड्नु भएको छ, यो निःशुल्क पैसा नपरे भनेर चाहिँ हजुरहरूले कुनै पनि नखानी फाल्ने नगर्नु होला, बरु चित्त बुझ्दैन नलिनु होला होइन। त्यो यदि त्यो औषधि राम्रो लाग्दैन जस्तो मनमा महसुस हुन्छ भने चाहिँ त्यसो गर्नु होला, नत्र भने लिइसकेपछि त्यो औषधिलाई जति गुरुदेवले खानु टाइम दिनुहुन्छ त्यो टाइम अनुसार चाहिँ हजुरहरूले खानुभयो भने चाहिँ त्यो औषधिले एकदम राम्रो काम गर्छ। हो, जडीबुटी औषधिले, मेडिकलको औषधिले छिटो काम गर्ला त जडीबुटीले 15-20 दिनदेखि त्यसले काम गर्न सुरु गर्छ, तर पक्का पक्की काम गर्छ। मेडिकलको औषधि रेगुलर खाइराख्नु पर्ला, आजीवन खानु पर्ला भने जय होस् जडीबुटी औषधि खान थाल्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदमै यसले चाहिँ काम गर्छ। तर 3 महिना 4 महिना 6 महिना अब रोग अनुसारको हुन्छ, वर्ष दिन पनि खानु पर्ला, त्यति पछि चाहिँ तपाईँहरूलाई नखान पर्ने अवस्था पनि बन्न सक्छ। त्यो भएको हुनाले चाहिँ जय होस् टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद। यत्रो महान कार्य गरेर गुरुदेवले यत्रो ठाउँ बस्तीमा जहाँ पनि यो 14 अञ्चल 77 जिल्लामै चाहिँ यो औषधि वितरण गर्दै जहाँ जहाँ मेरा यो भक्त छन्, जहाँ जहाँ मेरा चेला चेली छन् त्यो ठाउँमा चाहिँ म उद्धार गर्छु भनेर चाहिँ लाग्नु भएको छ। यसको लागि चाहिँ श्रद्धेय गुरु हरिबोराज्यूलाई चाहिँ एकदम कोटी कोटी नमन भन्न चाहन्छु। मेरो गुरुदेवलाई म बखान गरेरै सक्दिनँ, मेरो गुरुदेवलाई एकदम महान मान्छु म, गुरुदेवलाई त एकदम शिर उपर राखेर हिँड्नेछु। यति भन्दै जय होस् टिभीलाई चाहिँ एकदम कोटी कोटी नमन भन्छु।
सेवा नै धर्म हो, दान नै पुण्य हो भन्ने यो मूल मन्त्रलाई मध्यनजर राख्दै जय होस् टिभी विभिन्न क्षेत्र क्षेत्र अनि टोल टोल र बस्ती बस्तीमा गरिबी, दिनदुखी, असहाय, अपाङ्ग लगायत वृद्ध आमा बुवाहरूको समस्या समाधानको लागि खोजी खोजी बस्ती बस्तीमा छिर्ने गरेको कुराहरू तपाईहरूलाई यथागत थाहा नै छ। विशेष गरी जय होस् टिभीबाट के कस्ता रोगको समस्या समाधान गरिन्छ र समस्या समाधान हुन्छ कि हुँदैन, यी कुरा हामीले यसभन्दा अगाडि गरेका संवादका कुराकानीमा विभिन्न टोल र विभिन्न बस्ती बस्तीमा आमा बुवा बोलेका रिपोर्टहरू पनि जस्ताको तस्तै तपाईँमा देखाउँदै आएका छौँ। आज हामी पनौतीमा आइपुगेका छौँ। आमा बुवाको समस्या के छ त? आमा बुवाको समस्या हामीले समाधान गर्न सक्छौँ कि सक्दैनौँ? यिनै रिपोर्टलाई मध्यनजर राख्दै सिधै गएँ आमा बुवापट्टि। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
स्वागत छ हजुरलाई।
हजुरको शुभ नाम के होला आमा?
शारदा अधिकारी।
कति वर्ष हुनुभयो?
म 10 सालको, मलाई भन्न आउँदैन।
10 सालको।
हजुर,
हजुरको समस्याहरू के के हुन्?
मलाई दम हुने अनि कम्मर दुख्ने।
हजुर, दम हुने, कम्मर दुख्ने। कति वर्ष भयो आमा यस्तो रोग लागेको हजुरलाई?
3 वर्ष भयो।
3 वर्ष भयो। आजसम्म हस्पिटल जानुभएको छ कि छैन?
छाउनीको हस्पिटल तान्ने गरेको छ।
हजुर, हस्पिटलमा के भन्नुभएको छ?
हुन्छ भन्छ, कहिले पाइप हाल्छ, कहिले के गर्छ, हुँदैन।
हजुर
अनिखेरि 1 महिनासम्म यो खानु, अनिखेरि भएन भने फेरि गर्नुपर्छ भनेर पछि यत्रो पाइप हाल्छ, तर हुँदैन के, बोली आउँदैन, गाह्रो हुन्छ।
हजुर हजुर हजुर, 3 वर्षदेखि निरन्तर रूपमा हस्पिटलको दबाई चलाइरहनु भएको छ, तर समस्या समाधान भएको छैन।
छैन।
आज हामी तपाईँको टोल बस्तीमा निःशुल्क जय होस् जडीबुटी औषधि वितरण गर्छौँ र आमा बुवाको समस्या समाधान गर्छौँ भनेर आएका छौँ। के भन्नुहुन्छ?
धन्यवाद भन्नु, अब के भन्नु।
हस्, विशेष धन्यवाद। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो निर्मला कार्की, 45।
कति वर्ष हुनुभयो? हजुरको समस्याहरू के के छन्?
मेरो चाहिँ ग्यास्ट्रिकको समस्या छ धेरै।
हजुर, कति वर्ष भयो?
यो 2, 4, 3, 4, 5 वर्ष जति भयो होला मैले त्यो ओमिप्राजोल भन्ने औषधि खाएको।
हजुर, 5 वर्षदेखि निरन्तर हस्पिटलको दबाई चलाइरहनु भएको छ।
हजुर। अनि
हस्पिटलको दबाई खाँदा के कतिको कम भएको अनुभव भयो?
कम चाहिँ यस्तो, अब आज खायो भोलि त्यो औषधिले नछोडुन्जेल काम गर्यो, त्यसपछि फेरि गाह्रो हुन्छ।
हजुर हजुर।
औषधि नखाई चाहिँ खानेकुराहरू खाँदा छाती पोल्ने, यस्तो बमिट आउला जस्तो हुने, यस्तो हुन्छ।
आज हामी तपाईँको टोल बस्तीमा लगभग 100-150 जना आमा बुवाहरूलाई निःशुल्क जय होस् जडीबुटी औषधि वितरण गर्छौँ भनेर आएका छौँ। यसमा के भन्नुहुन्छ?
हजुरलाई धन्यवाद भन्न। हाम्रो अब आमा बुवाको समस्या समाधान भयो भने हजुर फेरि फेरि नि उहीँ आएर नि हामी औषधि खान सक्छौँ। समस्या समाधान होस्, बुवा आमाले विश्वास गर्नुहोस्, बुवा आमाको पनि समस्या समाधान होस्। हामी भर्खरको मान्छेलाई त यति गाह्रो भइछ भने बुवा आमालाई धेरै गाह्रो भइछ होला, त्यही भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम शोभा लामा हो। नमस्कार।
कति वर्ष हुनुभयो?
म 44 वर्ष होला।
आज तपाईँको टोल बस्तीमा हामी जय होस् टिभीका सम्पूर्ण टिम आमा बुवाको समस्या समाधान गर्छौँ भन्ने एउटा उद्देश्यका साथ यस क्षेत्रमा आइपुगेका छौँ। के भन्नुहुन्छ?
हजुरहरू सबैजनालाई नमस्कार, धन्यवाद भन्न चाहन्छु। अब यहाँ आमा बुवाहरूको रोग पनि होइन, अब हामीले त हामी यति हुँदा त हाम्रो अब यस्तो यस्तो ढाडहरू दुख्ने, हात खुट्टाहरू दुख्ने होइन, अब जिउहरू यस्तो दुखिरहेछ भने आमा बुवाहरूको झन् कति दुखिया होला, आमा बुवाहरूलाई कति गाह्रो भएको होला। अब कोही आमा बुवाहरू त अब औषधि पनि किनेर खान नसक्ने स्थितिसम्म पनि हुनुहुन्छ होइन। उहाँहरूलाई हजुरहरूले निःशुल्क औषधि वितरण गरेर उहाँहरूलाई राम्रो भयो भने हजुरहरूलाई पनि धेरै धेरै मुरीमुरी धन्यवाद दिन चाहन्छु। अब सबैजनालाई अब यो औषधि अब अलि ढिला भए पनि होइन, उहाँहरूले खान भएर अनि निको भयो भने उहाँहरूलाई पनि अलि आनन्द मिलोस्, आराम मिलोस् भन्न चाहन्छु।
हजुरको समस्याहरू चाहिँ के के छन्?
मेरो चाहिँ यो ढाड एकदमै दुख्ने, अनि यो नसा च्यापेको छ, अनि यो हातहरू चाहिँ एकदमै चल्न नमिल्ने, हातहरू पनि लास्टै दुख्ने, ढाड चाहिँ एकदमै दुख्छ मेरो चाहिँ।
हजुरलाई यस्तो समस्याहरू आइपर्दाखेरि कस्ता कस्ता लक्षणहरू चाहिँ देखा परे?
मलाई चाहिँ अब जेस गह्रौँ चिजहरू उठाउन नमिल्ने, अनि यसरी बसेर लुगाहरू धुन नमिल्ने, अनि यो बाल्टिनहरू चाहिँ केही पनि उचाल्न नमिल्ने, अनि यसमा चाहिँ यस्तो हातमा चाहिँ डल्लोहरू देख्ने, अनि यो ढाड चाहिँ लास्टै दुख्ने मेरो चाहिँ बढी।
यस्तो समस्या देखा परेको कति वर्ष भयो?
भयो बेला बाबु जन्मेपछि भनेपछि अब लगभग 8-9 वर्ष भयो होला।
8-9 वर्षसम्म हस्पिटल जानुभएको छैन?
हस्पिटल गएको, अनि हस्पिटलबाट अब औषधि पनि हामीले खाइरहेको छ। अनि मेरो चाहिँ कसो भने यो नसा च्यापेर अब अपरेसन गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो डक्टरले।
हजुर
अनि मेरो चाहिँ लास्टै अब अपरेसन पनि धेरै गरेँ नि त, अनि यो थाइरोइडको पनि औषधि गरेँ, के अरे अपरेसन गरिसक्यो।
हजुर।
अनि अब बाबु पाउँदा पनि अपरेसन गरेँ। अनि लास्टै धेरै अपरेसन गर्दा गर्दा अब आफूलाई पनि जिउले नधान्ने स्थिति भयो नि त। अनि त्यही भएर मैले चाहिँ होइन अपरेसन नगरेको, अपरेसन गर्नुपर्छ भन्नुभएको थियो डक्टरले।
तपाईँलाई जडीबुटी औषधिप्रति चाहिँ कतिको विश्वास लाग्छ?
अब हामीले चलाएको पनि छैन, हेरेको पनि छैन होइन। अब हामीलाई त थाहा छैन नि त, हामीलाई अब कस्तो हुन्छ के हुन्छ।
8 वर्ष चलाउनु भएको छैन।
अब युज गरेर अब राम्रो भयो भने त अब हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो औषधि युज गरेर आफ्नो शरीर राम्रो हुन्छ भनेदेखि अब फेरि पनि हामी निरन्तर यो औषधि नै युज गर्छौँ जान चाहन्छु।
प्यारा भक्तजन, 8-9 वर्ष भयो हस्पिटलको औषधि चलाएको, मैले नसा च्यापिएको र हड्डी खिएको भनेर डाक्टरले प्रमाणित गरेको छ भन्नुभएको छ। हामी उहाँलाई हड्डी खिएका र नसा च्यापिएका हाम्रो जय होस् जडीबुटी औषधि दिन्छौँ। उहाँले औषधि खाएको 15 देखि 20 दिनभित्र अवधिमा उहाँको समस्या के कस्ता हुन्छन् त त्यो रिपोर्ट तपाईँमा जस्ताको तस्तै देखाउने ठुलो कोसिस पनि गर्नेछौँ। हामीले जय होस् टिभीबाट तपाईँहरूमा प्रत्यक्ष भन्ने गरेका छौँ कि जय होस् जडीबुटी औषधि हड्डी खिएका, नसा च्यापिएका, ग्यास्ट्रिक र कब्जे जुन रोगबाट तपाईँ पीडित हुनुहुन्छ नि, यो रोगको समस्या समाधान हामी जय होस् टिभीबाट 100% समस्या समाधान गर्छौँ भनेका छौँ। हामीले त बोल्यौँ तर समस्या समाधान हुन्छ कि हुँदैन, औषधि खाइसकेपछि भक्तले के भन्छन् त्यो रिपोर्ट पुनः अर्को कार्यक्रममा लिएर आउने बाचा तपाईँहरूमाझ गर्नेछु। र अन्त्यमा जय होस् टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजनलाई के भन्नुहुन्छ?
सम्पूर्ण भक्तजनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद।
हस् हजुर।
आमा, हजुरको शुभ नाम?
मेरो गोमा लामा।
कति वर्ष हुनुभयो?
12 सालले त कति
हजुरको समस्या के के हुन्?
मेरो समस्या त के हुनु, त्यो ग्यास्ट्रिक दुख्ने, निमोनिया भएको।
हजुर हजुर। कति वर्ष भयो आमा यस्तो भएको?
निमोनिया भएको चाहिँ 3 वर्ष भयो, ग्यास्ट्रिक भयो त धेरै वर्ष भयो।
हजुर, धेरै वर्ष भयो।
धेरै वर्ष भएर नि मेरो त आन्द्राको अपरेसन नै गरिसकेको छैन।
आन्द्राको अपरेसन समेत गरिसक्नु भएको छ। हस्पिटलको औषधि चलाउनु भएको चाहिँ कति वर्ष भयो?
मैले त हस्पिटलको त्यो ग्यास्ट्रिकको चाहिँ त 2 वर्ष 3 वर्ष खाएको थियो, त्यहाँदेखि त छोडिदिएँ। जति खाए पनि नभएपछि डगर आएको आएकै, जति खाए पनि। अनि मैले अझै त खाएको छैन, 2 वर्ष जति भयो मैले त छोडिदिएको,
औषधि धेरै खाएँ, समस्या समाधान भएन, औषधि खानै छोडिदिएँ।
छोडिदिएँ मैले त। खाएर के गर्नु त, हुँदै हुँदैन त, जति खाए पनि के खाएर त है त्यो औषधि भने छोडिदिएँ मैले त।
तपाईँलाई जडीबुटी औषधिपट्टिको चाहिँ कतिको विश्वास लाग्छ?
खोइ मैले त हस्पिटलकै खाएको,
जडीबुटी औषधि आजसम्म खानुभएको छैन?
जडीबुटी त होला नि त, यत्रो यत्रो बट्टाको नि खाएको, हुँदै भएन।
हजुर, भएन।
अनि त्यही भएर छोडिदिएँ मैले त।
अब हामीले दिएको औषधि खानुहुन्छ कि खानुहुन्न?
खानु पऱ्यो नि, होइन त, खान्छु।
खानुहुन्छ? हस्, विशेष धन्यवाद। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस् टिभीमा मेरो पनि स्वागत हजुरलाई।
हजुरको शुभ नाम?
मेरो झलक बहादुर खत्री,
कति वर्ष हुनुभयो बुवा?
म 70।
70 वर्ष लाग्नुभयो। हजुरको समस्याहरू के के हुन्?
मेरो समस्या यो 2 वर्ष अघिदेखि यो निमोनिया, अब अलिअलि दम हुँदो रहेछ त्यसले है।
हजुर हजुर। निमोनिया भयो।
अनि त्यसपछि मलाई मुटुको पनि अलिअलि औषधि खाइरहेको छु मैले यो हस्पिटलकै।
हजुर हजुर।
अनि यो दम भएको हुनाले त्यो सानो केही कहिलेकाहीँ सधैँ त लिन्न, त्यो पनि लिने गरेको छ। अनि यो नियमित औषधि त्यो मुटुको चाहिँ खाइरहेको छु मैले।
नियमित रूपमा हस्पिटलको औषधि चलाइरहनु भएको छ। हस्पिटलमा चाहिँ के भनेका छन्?
त्यो खोइ त्यो एन्जियोग्राफ के के पनि गरेको थियो कि, अनि त्यसपछि मलाई त्यहाँबाट मुटुको हो त्यो म जान त पछि उसमा पनि गएँ कोरोनाको ताका, अनि त्यो कोरोनामा चाहिँ त्यसैबाट मलाई निमोनिया देखियो।
आज हामी तपाईँको टोल बस्तीमा सम्पूर्ण आमा बुवाको समस्या समाधान गर्छौँ भनेर आएका छौँ। यसमा कतिको खुसी हुनुहुन्छ?
एकदमै हामी सबैको यति गरिदिनु भयो राम्रो तपाईँहरूको यो टिभीबाट भनेदेखि हामीलाई त्योभन्दा ठुलो अर्को केही नै हुँदैन। किनभने धेरै अब आफू औषधि गर्न नसक्ने, अब कोही पैसा नभएका यस्तो ऊ छन्, त्यसमा तपाईँहरूले गरिदिनु भयो भनेदेखि त्यसको तपाईँहरूलाई धेरै धेरै हाम्रो शुभकामना र हाम्रो आशीर्वाद यो सबै हुन्छ।
हस्, विशेष धन्यवाद। स्वागत छ जय होस् टिभीमा।
धन्यवाद छ।
हजुरको शुभ नाम बुवा?
मेरो भरत प्रसाद शर्मा, 81 वर्ष।
कति वर्ष हुनुभयो? 81 वर्ष लाग्नुभयो।
हजुर,
हजुरको समस्याहरू चाहिँ के के छन्?
मेरो समस्या त खुट्टादेखि टाउकासम्म सब समस्यै समस्या छ।
मोटामोटी भनिदिनुहोस् न।
मोटामोटी त मलाई यो खुट्टाले दुःख दिँदैछ अहिले। यो खुट्टाले यो एकदम दुखेर हिँड्न सक्दिनँ।
हजुर हजुर हजुर।
यो यहाँ दुख्छ, यो दुखेपछि पुरै यो पुरै दुख्छ।
हजुरको यो पुरै दुख्छ, करकर खान्छ?
करकर खान्छ।
राति सुत्न कतिको सहज हुन्छ?
राति बिहानी पख 3 बजे 4 बजेतिर असाध्यै दुख्छ।
3-4 बजे धेरै दुख्छ। खाना कतिको रुच्छ हजुरलाई?
खाना त खान्छु, अलिअलि खान्छु।
खाना खानुहुन्छ? आज हामी जय होस् टिभीको केन्द्रीय कार्यालयबाट तपाईँको टोल, तपाईँको बस्ती र तपाईँकै संस्थामा विभिन्न रोगबाट पीडित भएका आमा बुवाको समस्या समाधान गर्छौँ भनेर आएका छौँ। यसमा के भन्नुहुन्छ?
अनि यो धेरै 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 खुसी जय होस् तपाईँहरूको लागि चाहिँ नि एउटा ठुलो चाहिँ नि राम्रो काम हो यो। किनभने ज्येष्ठ नागरिकहरूलाई गाह्रो हुँदो रहेछ। म आफैले बेहोरी, म एक हप्ता अगाडि यो खुट्टा साह्रै दुख्यो भएन भनेर मोटर रिजर्भ गरेर धुलखेल गएँ। आखिरी त्यहाँ उपचार भएन। जनरल फिजिसियनले उसमा पठाइदियो सर्जिकलमा। सर्जिकलमा गएर हाड जोड्नेमा जा भन्यो। हाड जोड्नेमा जाँदाखेरि 3 दिन धाउँदाखेरि पनि आज भ्याउँदैन भनेर भन्यो। अनि दिक्क लाएर अब म हस्पिटल जाँदै जान्न भनेर आएको छु। भने मतलब बुढाबुढीको लागि चाहिँ नि कति गाह्रो छ भन्ने कुरो नि। अब हामीलाई हाम्रो यहाँ नजिक अब बनेपा हस्पिटल छ, धुलिखेलमा हस्पिटल छ, हाम्रो यहाँ राम्रो हस्पिटल छैन। देखाउन ओर्नलाई हामीलाई डाक्टर देखाउन उपचार गर्नलाई पनि हामीलाई साह्रै गाह्रो छ। हामी त्यहाँसम्म जान सक्दैनौँ, बसको सुविधा छैन। यहाँबाट धुलिखेल जानलाई 3टा बस चढेर जानुपर्छ। ल हेर्नुहोस् कस्तो दुःखद कुरा के है भनेपछि। अनि हामी बुढाबुढीहरू त त्यहाँ गएर उपचार गर्न पनि सक्दैनौँ, लाइनमा बस्नुपर्छ, टिकट काट्न पनि लाइन, जचाउन पनि लाइन, औषधि लिन पनि लाइन। हेर्नुहोस् अब हामी त त्यो लाइनमा बस्न पनि सक्दैनौँ। अनि यस्तो ज्येष्ठ नागरिकहरूको चाहिँ नि दयनीय अवस्था छ। अब यस्तो अवस्थामा तपाईँहरूले चाहिँ नि आएर यहाँ चाहिँ नि सहयोग गरिदिनु भयो भने यो त धेरै उपलब्धि, धेरै राम्रो कुरा हो। म मुरी मुरी धन्यवाद दिन्छु, एकदम खुसी छु।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
भगवान खत्री,
कति वर्ष हुनुभयो बुवा?
76।
हजुरको समस्याहरू के के छन्?
समस्या त म 75 वर्षको उमेरमा हुँदाखेरि पोहोर बिरामी भएर पाटन हस्पिटलमा गएर जचाउँदाखेरि निमोनिया देखायो मलाई।
हजुर हजुर। निमोनिया।
निमोनिया त्यति हो, अरू मलाई त्यति बेलासम्म के पनि भएको थिएन,
निमोनिया मात्र छ, अरू केही छैन?
निमोनिया छैन। अनि त्यो निमोनिया भइसकेपछि गर्दन दुख्ने रोग उत्पत्ति भयो, अनि अलिअलि कम्मर दुख्छ, त्यति, अरू केही छैन, अरू केही छैन।
अच्छा, ढाड कम्मर दुख्छ। तपाईँलाई आज हामीले जय होस् टिभीबाट निःशुल्क औषधि वितरण गर्छौँ भनेर यस क्षेत्रमा आयौँ। कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी, असाध्य असाध्य खुसी।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो पेशकुमारी गुरुगाई हो।
कति वर्ष हुनुभयो?
56।
हजुरको समस्याहरू के के हुन्?
मेरो समस्या अब टाउको दुख्ने, अनि यो आँखाको गेडा दुख्ने, निन्द्रा नलाग्ने, अनि बाथ रोग, अनि यो ग्यास्ट्रिक, अनि यो काक्रा कुकुर हुने, घुँडा दुख्ने, उठ्न बस्न नसकिने, अनि यो कम्मर दुख्ने,
हजुर यस्तो समस्या भएको कति भयो?
यस्तो कमर समस्या भएको त मेरो निकै नै भयो। मैले त अब डाक्टरी औषधि खाइरहेको छु। औषधि खाँदा खाँदै पनि अब औषधि खान्जेल कम हुन्छ, औषधि खान छोड्यो उस्तै हुन्छ।
डाक्टरले के भन्नुभएको छ?
अब औषधि त जीवनभर खानुपर्छ भन्नुभएको छ। म त अब यो डाक्टरी औषधि खाइरहेको छु। अब यो जडीबुटी औषधि खाएर निमान हुन्छ भने जडीबुटी औषधि खानु तयार छु।
आजसम्म जडीबुटी औषधि खानुभएको छ कि छैन?
छैन, छैन, छैन।
छैन है। हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरलाई स्वागत छ जय होस् टिभीमा।
होस्।
हजुरको शुभ नाम?
मेरो साइली।
कति वर्ष हुनुभयो?
60।
हजुरको समस्याहरू?
समस्याहरू यो हात खुट्टा यो घुँडादेखि तलतिर यति दुख्ने, अनि यो मेरुदण्ड भन्ने छ नि यहाँ एउटा यहाँदेखि यहीँसम्म, अनि त्यो कहिले पनि बिसो भएन।
हजुर हजुर हजुर।
4 वर्ष भयो अहिले, 4 वर्ष भयो।
4 वर्ष भयो।
अनि जचाएँ मैले, त्यो के के पनि गरेँ क्यारे होइन, के के गरेँ, अब बिसो हुँदैन भनेर मैले त औषधि सौषधि के पनि खाँदिनँ,
हजुर हजुर। 4 वर्षसम्म निरन्तर हस्पिटलको दबाई खानुभयो, ठिक भएन अनि औषधि खानै छोडिदिनु भयो।
खाइनँ, मैले त छोडिदिएँ सबै। एउटा सिटामल खान्छु धेरै दुख्यो भने, अनि धेरै नै भयो भने एउटा बुर्फिन खान्छु, हप्ता दुईचोटि तिनचोटि, के पनि
हजुर हजुर। आजसम्म जडीबुटी औषधि खानु भएको छ कि छैन?
खाएको छैन।
अब खाने नखाने?
खाने अब बिसो हुन्छ भने खाने। यो बेलुका चाहिँ सुत्नु हुँदैन कि मलाई, यस्तो बल्लक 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 हान्छ क्या खुट्टा, फेरि यतिमा केही नै हुँदैन।
हजुर हजुर।
अनि यो मेरुदण्ड चाहिँ यहाँनिर यो ऊ भएको हड्डी खेको भनेको छ डाक्टरले चाहिँ, हड्डी खेको भने।
हड्डी खिएको भन्नुभएको छ। हस्, विशेष धन्यवाद।
धेरै धेरै धन्यवाद हजुर।
हजुरको शुभ नाम?
मेरो हरिप्रसाद हुमागाई,
कति वर्ष हुनुभयो?
मै होला 69।
हजुरको समस्याहरू के के हुन्?
घुँडा दुख्ने, कम्मर दुख्ने,
हजुर हजुर
अनि कहिले त यहाँ घाँटी र यो त्यहाँ पनि दुख्छ।
हजुर
यो समस्या पनि धेरै भएको छैन, यो चाहिँ
हजुर। यस्तो समस्या भएको कति भयो?
भयो होला 5-6 महिना भयो।
हस्पिटलको औषधि चलाउनु भएको छैन?
हस्पिटल धुलिखेल गएर एउटा पाइप राखेर यहाँ घाउ छ भनेर हेऱ्यो होइन, के पनि रहन्छ, नसाको दबाई दिएको छ, त्यही बेलुका बेलुका खाने गरेको छु।
हजुर
ल घुँडा दुख्ने, जिउ जम्मै दुख्ने मेरो चाहिँ है।
हजुर। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्।
हजुरको शुभ नाम?
मेरो नाम जनक कार्की, म 66 वर्षको भएँ।
हजुर। कति वर्ष हुनुभयो? 66 वर्ष पुग्नुभयो।
हजुर,
हजुरको समस्या के के छन्?
मेरो अब ग्यास्ट्रिक त नेपालीलाई सबैलाई छँदै नै छ, त्यो त रेगुलर औषधि खाइरहेको छु।
हजुर
अनि यो हस्पिटलमा यो मेरो पछाडिको ढाड दुख्यो भनेर गएको, मेरुदण्ड खिएको छ भनेर चाहिँ एक्सरेमा देखायो।
हजुर
अनि त्यसको औषधि पनि चलाइरहेको थिएँ। पछि यो कट्टी दुख्यो साह्रै, कट्टी दुखेपछि फेरि गएँ अनि भिडियो एक्सरे गरेँ।
हजुर
गर्दा तपाईँको हड्डी खिएर नसोलाई चाहिँ मासुको पोकाले चाहिँ किच्या छ, 15 दिन दबाई खानुहोस् अनि अपरेसन गर्नुपर्छ भन्यो।
हजुर।
अनि त्यो दबाई मैले अहिले हस्पिटलको चलाइरहेको छु, तर पनि मलाई अलिकति पनि कम भयो जस्तो चाहिँ भएको छैन।
कति भयो हस्पिटल दबाई चलाउन थाल्नुमा?
अहिले आज 10-15 दिन, 15 दिनै भयो भन्दा नि हुन्छ,
हजुरलाई यस्तो समस्या देखा परेको चाहिँ कति वर्ष भयो?
भयो 2-3 वर्षै भयो
2-3 वर्ष भयो। हजुरलाई हस्पिटलबाट विश्वास लागेन?
लागेन। अब खै अब भएन, नभएपछि अपरेसन के गर्नु पर्यो, नत्र भने त के भयो भने खै कम भएन।
हजुर। जडीबुटी औषधि चाहिँ आजसम्म खानु भएको छ कि छैन?
खाएको छैन, खाएको छैन।
कतिको विश्वास लाग्छ?
अब खै अब प्रयोग नगरेपछि त अब अरूको कुरा सुन्दा त विश्वासै लाग्छ, आफूले प्रयोग गरेको छैन।
हजुर। अब प्रयोग गर्ने अनि के हुन्छ अनि भन्नुहुन्छ?
भन्छु नि आम्मै, किन नभन्नु।
आज हामी जय होस् टिभीबाट तपाईँको टोल बस्तीमा विभिन्न रोगबाट पीडित भएका आमा बुवाहरूलाई निःशुल्क उपचार गर्छौँ भनेर सम्पूर्ण टिमसहित यस क्षेत्रमा आएका छौँ। यसमा के भन्नुहुन्छ?
ए सबभन्दा पहिला त अब जयस टिभीलाई चाहिँ धन्यवाद।
हजुर,
अनि अब यो जे यस्ता चाहिँ वृद्ध वृद्ध बाबा आमाहरूको सेवा गर्नुमा अब लागिपर्नु भएको छ भनेपछि उहाँको चाहिँ नि उत्तर उत्तर प्रगतिको कामना गर्दछु।
विशेष धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
लालकाई दुवाल।
कति वर्ष हुनुभयो?
72।
72 वर्ष लाग्नुभयो। हजुरको समस्याहरू के के छन्?
समस्या अलिकता यो ढाड दुख्छ, त्यो औषधि अलिअलि खाइरहेको छु।
हजुर।
अनि खाए पनि त्यतिको चासो ल्याएको छैन।
हस्पिटलको औषधि खाइरहनु भएको छ?
अलिकता आँखाको चाहिँ समस्या छ।
आँखाको र हड्डीको समस्या आयो।
आँखाको चाहिँ अलिअलि आँसु आइरहन्छ।
हजुरको शुभ नाम?
लक्ष्मी दुवाल।
कति वर्ष हुनुभयो?
69।
69 वर्ष लाग्नुभयो। हजुरको समस्या के के छन्?
मेरो ढाड दुख्ने, घुँडा दुख्ने है, अनि यो गल्ने।
हजुर। कति वर्ष भयो यस्तो भएको?
यो भएको भयो 2-3 वर्षै भयो।
2-3 वर्ष भयो। हस्पिटल जानुभएको छैन?
गएको छ धुलखेलमा।
के भन्नुहुन्छ हस्पिटलमा?
हस्पिटल त एक्सरे पनि गर्यो, अब सबै गर्यो, निको भएको छैन।
सबै थोक गर्नुभयो तर हस्पिटलको औषधिले निको भएन।
भएको छैन। अनि क्या
आज हामी तपाईँलाई निःशुल्क उपचार गर्छौँ भनेर आएका छौँ, के भन्नुहुन्छ?
ठिक छ, राम्रो भयो त ल खुसी।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो बद्रीबहादुर कार्की।
कति वर्ष हुनुभयो बुवा?
म अहिले 81 लागेँ, एक सालको जन्म, माघमा जन्मेको।
हजुर, 81 वर्ष हुनुभयो।
हजुर।
81 वर्षको उमेरमा हजुरलाई समस्या चाहिँ के के देखा परे?
पहिला यो आँखा समस्या थियो, ऊ अलिअलि देख्छु अपरेसन गरेपछि।
हजुर,
अहिले यो ढाडमा चाहिँ यो ऊ भएछ अरे, नसा च्यापिएको छ भनेको छ। यो
आँखाको समस्या आयो, अपरेसन गर्नुभयो, आँखा देख्नुहुन्छ। अहिले अब ढाड दुख्न थाल्यो।
यो अलि ढाड छ, ग्यास्ट्रिक छ, प्रेसर बढ्छ।
हजुर हजुर, कति वर्ष भयो यस्तो भएको?
यो ऊ भएको त चाहिँ धेरै वर्ष, 2 वर्ष जति हुन लाग्यो।
2 वर्ष हुन लाग्यो।
यो कम्मर दुखेर उ गर्न लाग्यो। प्रेसर त भएको त मलाई प्रेसर बढ्ने त 3-4 वर्षै भइसक्यो, औषधि खाइरहेको छ, डेली खाइरहेको छु।
हस्पिटलको औषधि खाइरहनु भएको छ, कम भएको छैन।
खाउन्जेल कम हुन्छ अनि फेरि खान छोड्यो त्यस्तै भइहाल्छ।
जडीबुटी औषधि खाएर चट बनाउने हो?
बनाउने हो, बनाउने।
बनाउनुहुन्छ? खुसी हुनुहुन्छ जडीबुटी औषधि खान?
खुसी छु म।
के भन्नुहुन्छ?
म जडीबुटी औषधि खाएर सबैको राम्रो हुन्छ भने सबैको जय होस् भन्छु म।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो शान्ता भारती,
कति वर्ष हुनुभयो?
म 70।
70 वर्ष लाग्नुभयो। हजुरको समस्या?
मेरो समस्या कस्तो भन्नुहुन्छ भनेदेखि यो ढाड पनि दुख्छ है, ढाड कम्मर दुख्छ, पेट दुख्छ, बेला बेलामा यहाँ पेट दुख्छ, यो कम्मरबाट तलतिर चाहिँ गल्छ, उ गर्छ, यो मुटुको चाहिँ यो भल बन्द भएर चाहिँ उ गरिसकेको छ है।
हजुर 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 हजुर, समस्या धेरै छन्।
धेरै छ समस्या।
यस्तो भएको कति भयो आमा?
सुगर, ओ मेरो सुगर भएको त भयो 20 वर्ष नि बढी भइसक्यो,
20 वर्ष नि बेसी भयो।
सुगरको चाहिँ नि।
हजुर,
प्रेसर बढाया चाहिँ छैन, ठिक छ, प्रेसर चाहिँ नि ठिक छ मेरो, थाइरोइड कोलेस्ट्रोल छ।
हस्पिटलको औषधि चलाइरहनु भएको छ,
हस्पिटलको औषधि खाएको त 20, 21, 22 वर्ष भइसक्यो, सुगरको समस्या भएन,
समस्या समाधान भएन। हजुर, अरू भयो?
अरूको पनि अब भएन, भएको छैन भन्नु पर्यो। अब धुलखेल धाइरहनु परेको छ महिनै पछि, महिनै पछि जानुपर्छ धुलखेल, यहाँ आएर रगत लिएर जानुहुन्छ, फेरि हस्पिटल पुग्नुपर्छ लिनलाई।
महिनै पछि जानु परेको छ। हजुर, तपाईँको टोल बस्तीमा आज जय होस् जडीबुटी औषधि वितरण निःशुल्क गर्छौँ भनेर हामी यस क्षेत्रमा आयौँ, यसमा कतिको खुसी हुनुहुन्छ?
यसमा धेरै धेरै खुसी छु म त।
के भन्नुहुन्छ?
म के भन्छु भनेदेखि हजुरहरूको जय जय होस्, ऊ होस् है सबै, किन भनेदेखि रोग व्याध हाम्रो हामीहरूको यो आउने जति सबैको चाहिँ नि रोग व्याध बिसेको होस् है।
हजुर हजुर,
यस्तै गरेर चाहिँ नि निःशुल्क औषधि दिएर हजुरहरूले चाहिँ नि उ गरिदिनु भयो भने धेरै धेरै खुसी साथले चाहिँ नि हजुरहरूलाई आशीर्वाद दिन्छु।
हजुरको आशीर्वाद हामीलाई सधैँ लागिरहोस्। विशेष धन्यवाद।
लागोस्, सधैँ लागोस्, मेरो आशीर्वाद चाहिँ सधैँ लागोस् हजुरहरूलाई है।
हजुर
धेरै खुसी लागेको छ मलाई निःशुल्क आएर चाहिँ नि यस्तो आमा बुवा सबैजनाहरूको हामी भनौँ न जसको पनि उपचार गर्नलाई चाहिँ निःशुल्क गरिदिन आउनुभएकोमा धेरै खुसी लागेको छ।
हजुर, हस्, विशेष धन्यवाद। हजुरलाई स्वागत छ जय होस् टिभीमा। हजुरको शुभ नाम?
ज्ञानबहादुर खड्का,
कति वर्ष हुनुभयो?
78।
तपाईँको समस्या के के हुन्?
मेरो समस्या ढाड दुख्ने, आँखा नदेख्ने, आँखा अपरेसन गरेको अहिले 5 वर्ष भयो।
हजुर
आँखा नदेख्ने, रिङ्गटा लाग्ने, टाउको दुख्ने, वकवकी लाग्ने त्यस्तो हुन्छ।
हजुर,
दम छ,
यस्तो भएको कति वर्ष भयो बुवा?
भयो 5 वर्ष भयो
हस्पिटलको औषधि खानु भएको छैन?
खाइरहेछ। अनि हजुरहरूले नै अब गुरुदेवले दिस्यो ग्यास्ट्रिकको औषधि, दमको औषधि मलाई निःशुल्क दिइसकेको थियो। म उहाँ दुईपल्ट गएँ,
तपाईँ जय होस् टिभीको कार्यालयमा गुरु हरि बोहराज्यूबाट पुगिसक्नुभयो, औषधि खाइसक्नुभयो।
खाइसकेँ।
औषधि खाएपछि तपाईँको समस्या कतिको समाधान भयो? नडाँटी भन्नुहोस् त।
समस्या धेरै छ, धेरै भयो, धेरै घटी भयो, धेरै घटी भयो।
समस्या समाधान भयो कि भएन? कति भयो? धेरै घटी भयो।
अब फेरि दमको औषधि र ग्यास्ट्रिकको औषधि खानुपर्ने छ।
मेरो समस्या त धेरै कम भयो, तर फेरि मलाई अर्को रोगको नि औषधि चाहियो। हजुरको भनाइ यही हो नि त।
हो,
समस्या समाधान हुँदा कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी छु, धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ। के भन्नुहुन्छ गुरुदेवलाई?
गुरुदेवलाई जय होस्, कल्याण होस्, आँटेका काम सिद्ध होस् भन्छु।
हजुर, हस्, विशेष धन्यवाद। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
नमस्कार, मेरो नाम रामेश्वर भारती, म 75 वर्ष।
हजुरको शुभ नाम? कति वर्ष हुनुभयो? हजुरको समस्या?
मेरो समस्या तपाईँको यो घुँडा दुख्ने, कम्मर दुख्ने, अनि छाती पोल्ने, ग्यास्ट्रिक भनौँ है, ग्यास्ट्रिक हुने, अनि पेटमा वायु भरिएर बेला बेलामा वायु फालिरहनु पर्ने, अनि सुगर भयो, अनि आँखा भयो।
हजुर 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 हजुर, यस्तो समस्या भएको कति भयो हजुरलाई?
यो भयो 7-8 वर्ष भयो।
7-8 वर्षसम्म हस्पिटल जानुभएको छैन?
हस्पिटल गएको हो, हस्पिटलको औषधि खाइरहेको छु, सुगरको औषधि खाइरहेको छु, ग्यास्ट्रिक खाइरहेको छु। तर पहिलाको भन्दा अलिकति समस्या चाहिँ समाधान भएको छ, अलिक कम भएको छ, तर निर्मूल चाहिँ भएन होइन।
समस्या समाधान भएन? हजुर हजुर हजुर
आँखा पनि अलिक धमिलो धमिलो हुन्छ।
हजुर। आज तपाईँको टोल बस्तीमा जय होस् टिभीबाट सम्पूर्ण टिम निःशुल्क उपचार आमा बुवालाई गर्छौँ भनेर आएका छौँ, के भन्नुहुन्छ?
त्यो तपाईँहरूले आएर चाहिँ अब यहाँ बुढाबुढीहरू यताउतिलाई सबैको स्वास्थ्य चाहिँ उपचार औषधि दिनुभयो भने, दिनुभएर चाहिँ उपचार भयो भने धेरै धेरै खुसी छु र अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ है।
हजुर हजुर। हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम रत्न दास।
कति वर्ष हुनुभयो बुवा?
81।
81 वर्ष लाग्नुभयो। हजुरको समस्या के के छन्?
यो दुख्छ, यो दुखेर बाँधेर हिँड्न परिरहेको छ, यो घुँडा दुख्छ यिनीहरू, अनि
हजुर, घुँडै दुख्छ हजुरको बेसी?
यो कम्मर दुख्छ, त्यही हुन्छ।
हजुर।
अनि कहिले काहीँ छाती दुख्छ।
छाती पनि दुख्छ?
दुख्छ।
कति भयो बुवा यस्तो भएको?
यो छाती दुखेर धेरै भयो नि, 2-3 महिना जति।
घुँडाहरू दुखेको?
घुँडा दुखेको त 2-3 वर्ष भयो।
हस्पिटल जानु भएको छैन?
हस्पिटल गएको छैन।
हजुरको शुभ नाम?
मेरो शुभ नाम कृष्णलाल श्रेष्ठ।
कति वर्ष हुनुभयो?
71।
तपाईँको टोल बस्तीमा सम्पूर्ण आमा बुवालाई निःशुल्क उपचार गर्छौँ भनेर हामी आज आयौँ, के भन्नुहुन्छ?
हामी खुसीसँग आउनु खुसी छ होइन, जमाइलाई होस्, दिदीबहिनी दाजुभाइ जमाइलाई होस् होइन, जमाइलाई मलाई होइन जमाइलाई हुनुपर्छ होइन, मलाई मात्रै भएर हुँदैन, जमाइलाई होस् होइन।
हजुर
कोहीलाई एक साइड रोग हुँदैन होइन, कोहीलाई के हुन्छ कोहीलाई के हुन्छ होइन, राम्रो होस् भन्ने मेरो त त्यो दम धेरै।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
हजुर, मेरो सानो कान्छी सिसिटा।
हजुरको समस्या के के हुन्?
हजुर, मेरो ग्यास्ट्रिक छ, अनि कम्मर दुख्छ, अनि देब्रे खुट्टा दुख्छ।
हजुरको समस्या? हजुर हजुर हजुर। यस्तो भएको कति भयो?
भयो 3-4 वर्षै भयो।
3-4 वर्ष भयो। हस्पिटलको औषधि खानु भएको छैन?
खाएको कहिले खाएर बिसो हुन्छ, कहिले हुँदैन।
खाने जेल बिसो भयो, खाना छोडेपछि उस्तै हुन्छ।
खान्जेलमा उस्तै हो।
आज हामी तपाईँको टोल बस्तीमा निःशुल्क जय होस् जडीबुटी औषधि आमा बुवालाई दिन्छौँ र आमा बुवाको समस्या समाधान गर्छौँ भनेर आएका छौँ, यसमा कतिको खुसी हुनुहुन्छ?
खुसी छौँ, सबैलाई बिसै हुनुपर्छ, हामी धन्यवाद दिन्छौँ।
हजुर हस्, विशेष धन्यवाद तपाईँ। हजुरको शुभ नाम?
मेरो नाम सीता प्रजापति।
कति वर्ष हुनुभयो?
म 51।
51 वर्ष लाग्नुभयो। हजुरको समस्याहरू के के छन्?
मेरो सुगर छ, सुगर छ, ग्यास्ट्रिक छ।
सुगर छ। यस्तो भएको कति भयो?
सुगर भएको 5 महिना जति भयो।
5 महिना भयो। हस्पिटलको औषधि खानु भएको छैन?
हस्पिटलको औषधि खाएको छ।
के भन्नुहुन्छ?
अब हस्पिटल औषधि खाएको छ, यो आयुर्वेदले ठिक हुने भए त त्यो औषधि छोड्नु पर्ने भए त झन् राम्रो हुन्थ्यो।
आयुर्वेदिक औषधिले ठिक हुन्छ भने हस्पिटलको दबाई छोड्छु, आयुर्वेदिक औषधि खान्छु भन्ने हजुरको भनाइ।
मेरो भनाइ चाहिँ त्यो।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो मिठु भण्डारी।
कति वर्ष हुनुभयो आमा?
म 70 71 भएँ।
हजुर, 71 वर्ष लाग्नुभयो। हजुरको समस्या के के छन्?
मेरो नि कम्मर दुख्ने, घुँडा दुख्ने, अनि यस्तो यस्तो मासु यस्तो पोको पर्ने, यो दुख्ने, यहाँदेखिको यो झमझमाएको त धेरै भएको छैन, यस्तो दुख्या त धेरै भयो।
हजुर
मैले त्यो मैती नरदेवीको औषधि खाएपछि बिसै भएको थियो, फेरि समात्यो है।
हजुर हजुर। हस्पिटलको दबाई खानु भएको छ?
यस्तो दुख्या त खाएको छैन, अरू चाहिँ खाएको छु मैले। छाती दुख्ने अनि यो मेरुदण्डको तल।
हजुर। आज तपाईँहरूको निःशुल्क उपचार गर्छौँ भनेर हामी आयौँ, यसमा कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छ, धेरै धेरै धन्यवाद हजुरलाई है।
हजुर
हामी यतिका नारी महिला पुरुष जम्मा भएर बस्ने ठाउँ राख्नुभयो बुवाले, हामी उपस्थिति हुन पायौँ, हजुरहरू जस्तोसँग भेट्न पायौँ, हजुरहरूले सेवा गर्न मौका दिनुभयो हामीले त्यो मौका पाउँदा हजुरको धेरै धेरै धन्यवाद दिन्छु।
हजुर हजुर हजुर।
माथि माथि पद बढ्दै जाओस्, विकास जति सके होस्, बढोस्।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
नर्मदा।
कति वर्ष हुनुभयो आमा?
53 वर्ष।
हजुरको समस्याहरू के के छन्?
कम्मर दुख्छ, पेट दुख्छ, टाउको पनि दुख्छ।
हजुर। कम्मर दुख्छ, पेट दुख्छ। हजुरलाई यस्तो भएको चाहिँ कति भयो?
भइसक्यो थुप्रो औषधि अलिअलि खायो, अलिअलि बिसो हुन्छ, हिँड्यो।
हस्पिटलको औषधि खान्छु, खान्जेल ठिक हुन्छ, नत्र खान छोड्यो उस्तै हुन्छ।
अलिअलि अहिले नि पेट दुखेर कस्तो भइरहेको छ, खपेर बसिरहेको।
हजुरको शुभ नाम?
मेरो होम कुमारी तिमल सिन्हा।
कति वर्ष हुनुभयो?
म भएँ 69 भदौदेखिबाट।
हजुरको समस्या?
समस्या छाती पोल्ने, यो हात गोडा जम्मै पोल्ने, अब ग्यास्ट्रिकको औषधि खाइरहेछ, ग्यास्ट्रिक हरेक थोक छ कि।
हजुर हजुर,
अब आँखा भयो 2-3 वर्षै भयो
यस्तो भएको चाहिँ कति भयो? 2-3 वर्ष भयो निरन्तर हस्पिटलको दबाई खाइरहनु भएको छ, तर समस्या समाधान भएको छैन।
खाइराखेको छ। यहाँ छैन एक जात छैन, आँखा धमिला देखिन्छन्। 69 लाग्यो अस्ति भदौबाट।
हजुर, आज हामी तपाईँको टोल बस्तीमा निःशुल्क औषधि वितरण गर्छौँ, आमा बुवाको समस्या समाधान गर्छौँ भनेर आयौँ। यसमा कतिको खुसी हुनुहुन्छ?
ए हामी त धन्यवाद त्यसो हजुरलाई, मुरी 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 धन्यवाद। हामी धेरै खुसी भयौँ।
हस्,
अब कहाँ हस्पिटल देख्नु न, कहाँ जानु न, घरमै आएको छ।
हजुर, घरमै आएको छन् होइन?
मुरी मुरी तपाईँहरूलाई धन्यवाद।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
नमस्ते, मेरो मिरा गुरागाई, म 48 वर्ष।
कति वर्ष हुनुभयो? हजुरको समस्याहरू?
मेरो नसा च्यापिएको ढाडमा 2, 6, 7, 8 वर्ष भइसक्यो।
हजुर, कति वर्ष भयो यस्तो भएको? 7-8 वर्ष भयो यस्तो भयो।
हजुर, औषधि त खाइरह, थेरापी गर्नुपर्ने, एक्सर्साइज गर्नुपर्ने।
हस्पिटलको औषधि खानु भएको छैन? दैनिक थेरापी गर्नु पर्यो।
दैनिक त पहिला पहिला गऱ्यो, अहिले त आफैले चाहिँ एक्सर्साइज गर्ने हो घरमा। तर हड्डी सरिकन नसा च्यापिया भनेको छ, अपरेसन गर्न नै मिल्दैन भनेको छ। त्यही थेरापी एक्सर्साइज मात्रै हो। अनि नसाकै गोडाको अपरेसन गरेको छ भर्खर 3 महिना अलि बढी भयो।
आज हामी काठमाडौँको सुकेधारा जय होस् टिभीको केन्द्रीय कार्यालयबाट तपाईँको टोल बस्ती जहाँ पनौती 10मा विभिन्न रोगबाट पीडित भएका आमा बुवाको समस्या समाधान गर्छौँ भनेर आएका छौँ। यसमा चाहिँ कतिको खुसी हुनुहुन्छ?
धेरै धेरै खुसी, यति खुसी कि यस्तो बुढापाका भनौँ न आमा दिदी बहिनी सबैलाई, अहिले त भर्खरकालाई पनि गाह्रो, झन् बुढाबुढीलाई झन् गाह्रो होइन।
हजुर,
अब घरमै औषधि लिएर आउने निःशुल्क त्यहाँ माथि आउनुभएछ हामीले को लागि होइन। धेरै धेरै खुसी छौँ, धेरै खुसी।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
62 भने 61 वर्ष, 61 वर्ष।
कति वर्ष हुनुभयो? हजुरको समस्या?
समस्या एउटा ढाड दुख्ने, घुँडा दुख्ने, यसरी पनेटी मारेर बस्न नसक्ने,
यस्तो भएको कति भयो?
यो धेरै भयो।
हस्पिटलको औषधि खानु भएको छैन?
खाने अब 2-4 दिन बिसेको हुन्छ, अनि फेरि त्यस्तै हुन्छ, त्यस्तै भइरहेको छ।
हजुर
अब कि टाउको बढी दुख्ने, अस्ति दरखान दिनदेखि चाहिँ मलाई बमिट हुने, ज्वरो आउने, अनि टाउको त यत्रो यत्रो भएको जस्तो, गरम भएको जस्तो झुम्म झुम्म पारिराखेको छ। अनि दम पनि आउँथ्यो, मैले नाम लेख्दा चाहिँ भन्न बिर्सिछु दम आउँछ भनेर चाहिँ है। दम आएको 10-12 वर्ष भयो।
हजुर त हस्पिटल धाउँदा धाउँदा वाक्क भइसक्नु भएको छ होइन? आज तपाईँकै टोल बस्तीमा निःशुल्क उपचार गर्नको लागि हामी आइपुगेका छौँ। यसमा चाहिँ कतिको खुसी हुनुहुन्छ?
ए मुरी मुरी खुसी छु म, धेरै धेरै धन्यवाद हजुरहरूलाई। अब के अरे यहीँ घरमा बसी बसी औषधि आएर हामीलाई बिसेक भयो भने त धेरै नै धेरै नै खुसी छौँ हामी, धेरै धेरै खुसी, धेरै खुसी हुन्छौँ हामी।
विषय भयो भने खुसी हुनुहुन्छ। हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
सूर्यमाया।
कति वर्ष हुनुभयो?
70 वर्ष भयो।
हजुरको समस्या?
मलाई त छाती दुख्ने, यो सबै यो हड्डी नै सबै दुख्ने, के अरे रोप्ने,
हजुर, यस्तो भएको कति भयो आमा?
धेरै भइसक्यो।
आमाको शुभ नाम?
मेरो मैया सिरिटा।
कति वर्ष हुनुभयो?
66 भइसक्यो।
67 वर्ष लाग्नुभयो। हजुरको समस्या के के छन् आमा?
मेरो घुँडा दुख्छ, यो छाती दुख्छ, यो कम्मर पनि दुख्छ है, अनि हेर रिङ्गटा लाग्छ,
हजुर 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 हजुर, यस्तो भएको कति भयो?
अब सुगर पनि छ।
तपाईँलाई यस्तो रोग लागेको चाहिँ कति भयो?
भयो 2-3 वर्ष लाग्यो।
हस्पिटलको औषधि खानु भएको छैन?
खाएको छ नि सुगरको।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
रामकुमारी।
कति वर्ष हुनुभयो?
4 सालको भनेपछि 74 भयो, 74 लाग्यो।
74 वर्ष लाग्नुभयो। हजुरको समस्या के के हुन्?
मेरो हड्डी चिप्लिया भन्छ, यो मेरुदण्ड ठाउँमा नबस्या रे।
हजुर
अनि बाथले खुट्टा हेर्नु न, बाङ्गो भएको खुट्टा
हजुर, यस्तो भएको चाहिँ कति भयो?
भयो होला यो 10-8 वर्षै।
हुन्छ, कतिको खुसी हुन्छ निःशुल्क औषधि पाउँदा?
धेरै खुसी छु, धेरै धन्यवाद। खुसी, धन्यवाद।
हस्, विशेष धन्यवाद।
ग्यास्ट्रिक पनि छ है।
हजुरको शुभ नाम?
मैया खत्री।
हजुरको समस्या?
मेरो समस्या त यो गर्दन धेरै दुख्छ, धेरैभन्दा धेरै दुख्छ, यताउति दायाँ बायाँ हल्लाउनु हुँदैन। अनि यो कम्मरदेखि तलतिर गोडा पुरै जाम हुन्छ, दुख्छ, उठ्न बस्नै सक्दिनँ। यसरी बसेको अहिले नै हो बाध्यताले।
हजुर, यस्तो भएको चाहिँ कति भयो हजुरलाई?
यस्तो भएको यो धेरै नै समस्या भएको चाहिँ 5 वर्ष भयो।
हस्पिटल जानुभएको छैन?
हस्पिटल गइरहेछ नानु, गइरहेछ।
हस्पिटलमा के भन्छन्?
हस्पिटलमा अब नसा रोग भन्नुहुन्छ, औषधि दिइरहेको खाइरहेको पनि जे भए नि अहिले अलिकति कम चाहिँ भएको। अनि सुगर।
5 वर्षदेखि निरन्तर रूपमा औषधि खाइरहनु भएको छ।
हजुर,
आज तपाईँकै टोल बस्तीमा हामी तपाईँकै घर आँगनमा औषधि उपचार गर्न आएका छौँ। कतिको खुसी हुनुहुन्छ?
धेरै धेरैभन्दा धेरै हृदयदेखि खुसी छौँ। धेरै धेरैभन्दा धन्यवाद त हजुरहरूलाई नै हो।
हजुर।
उहाँदेखि हामी बुढाबुढीलाई सहयोग गर्न भनेर आउनु भएको छ। धेरै खुसी छौँ, धेरै खुसी छौँ। अनि सुगर प्रेसरको चाहिँ औषधि खाइरहेको छ, कोलेस्ट्रोलको औषधि खाइरहेको छ, नसाको चाहिँ खाना छोडिदियो, जति खाए नि बिसो भएन भनेर।
जडीबुटी औषधि खाएर चट बनाउनुपर्छ, खानुहुन्छ?
खान्छु नि, किन नखानु, त्यस्तो औषधि खाइहाल्छौँ नि हामी। नानीहरू उहाँदेखि कति दुःख गरेर आउनु भएको छ, हामीहरूकै लागि औषधि पाए हामी खाँदैनौँ होला र।
हस्, विशेष धन्यवाद।
हजुर।
हजुरको शुभ नाम?
मेरो पद्मकुमारी भुजेल।
कति वर्ष हुनुभयो?
म 3 साल फागुनको कति वर्ष भएन।
3 साल फागुनको कति वर्ष हो थाहा नै छैन। हजुरको समस्या
मेरो कम्मर दुख्छ, गोडा दुख्छ, अनि ऊ पनि छ कि प्रेसर नि छ, थाइरोइड नि छ।
कति भयो आमा यस्तो भएको?
धेरै भइसक्यो थाइरोइड त चिरेको,
हजुर। अनि हस्पिटलको औषधि खानु भएको छैन?
अहिले नि खाइरहेको छ।
हस्पिटलमा के भन्नुहुन्छ?
के भन्नु,
औषधि खानु भन्नुहुन्छ?
हजुर जहिले गयो भने खानु भन्नुहुन्छ, अब के भन्नु।
हजुरहरूको समस्या समाधान गर्छौँ, जडीबुटी औषधि दिन्छौँ भनेर आज हामी यहाँ आयौँ। कतिको खुसी हुनुहुन्छ?
ए धेरै खुसी छौँ बा हामी त।
के भन्नुहुन्छ?
हजुरहरूलाई धेरै धन्यवाद दिन्छौँ हामी त।
हस्, विशेष धन्यवाद हजुरलाई। हजुरको शुभ नाम आमा?
रत्ना केसरी।
कति वर्ष हुनुभयो?
70 वर्ष भयो।
70 वर्ष लाग्नुभयो। हजुरको समस्या
कम्मर दुख्ने, यो कुमकुम दुख्ने, यो कोरा दुख्ने।
यस्तो भएको कति भयो आमा?
2-3 वर्ष भयो औषधि खाएको भएन, औषधि खानु पाएन, छ भएन, अलिअलि कम हुन्छ, त्यसै हुन्छ।
2-3 वर्ष भयो। हस्पिटलको दबाई चलाइरहनु भएको छ? कम भएन? औषधि खान्जेल कम हुन्छ, खाना छोड्यो उस्तै हुन्छ।
खाइरहेको छु,
आज हामी आमाहरूको बुवाहरूको समस्या समाधान गर्छौँ, जडीबुटी औषधि निःशुल्क बाँड्छौँ भनेर तपाईँको टोल बस्ती र तपाईँको घर आँगनमै आयौँ। यसमा चाहिँ कतिको खुसी हुन्छ?
राम्रो हुन्छ, मलाई त खुसी हुन्छ। हामी कहीँ बुढाबुढी भयो, कहीँ जानु सक्दैन, साथी नभइकन साथीले बेला भने बेलामा पाउने बचाएर।
हजुर हजुर हजुर। हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम तारा कुमारी कुरागाई, म 74।
कति वर्ष हुनुभयो? हजुरको समस्या?
मेरो समस्या त धेरै छ। मेरो यो पेट जम्मै पोल्छ, अनि बेला बेला यो जम्मै यहाँ आदि टाउकोदेखि यो गर्दन पातो जम्मै दुख्छ, अनि फेरि घुँडा दुख्ने।
हजुर हजुर।
अब यो
यस्तो भएको कति भयो आमा?
मेरो यो घुँडाहरू खुट्टा दुखेको त 15 वर्ष जति भयो।
15 वर्ष भयो।
हजुर,
15 वर्षसम्म हस्पिटलको औषधि खानु भएको छैन?
अब त्यो नदुख्ने औषध त खाइरहेको छौँ।
निरन्तर खाइरहनु भएको छ?
होइन, त्यो एक थरी वैद्य भनेर ल्याउनु भएको छ, के हो त्यो धुलो होइन, त्यो खाएको छ।
हजुर
अब खाएपछि आजलाई हुन्छ, भोलि फेरि खानुपर्छ, त्यस्तै भएको छ।
हजुर
अब ग्यास्ट्रिकको खाइरहेको छ, अनि प्रेसरको खाइरहेको छ।
हजुर हजुर।
हजुर, अब त्यो नसा भनेर ऊ बेला यो हरै नचल्ने भएर अनि त्यो न्युरोपिन भन्ने एउटा सुई लगाएको थियो पहिला, अहिले सुई लगाउनु छोडेर त्यो ट्याब्लेट खाइरहेको छ। त्यही हो।
तपाईँको समस्या समाधान गर्छौँ भनेर आज तपाईँको टोलमा हामी आयौँ, तपाईँको बस्तीमा आयौँ। कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी, धेरै खुसी। यो जिउ पोल्ने, यस्तो पेट पोल्ने, सबै खानु केही पनि हुँदैन, सबै यति खाएपछि पेट पोल्न थालिहाल्छ मेरो त।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
उषा सत्याल,
कति वर्ष हुनुभयो?
69।
हजुरको समस्या?
मेरो समस्या यो गोडा दुख्ने, अनि यो त अहिले यो हात पनि यो पाखुरो सबै दुख्ने। यो चाहिँ भर्खर 2 महिना जति भयो। गोडाको चाहिँ भयो 3-4 वर्षै भइसक्यो। अनि हस्पिटलमा गयो, खिएको भन्नुहुन्छ, उहाँहरूले औषधि ल्याएर खायो, हुँदैन। अनि धेरै गाह्रो भएपछि त्यही पिङ्क कलर दुख्न कम हुने औषधि खायो गरेको थिएँ। अहिले यहाँ थेराजिन मेसिनमा थेरापी गर्ने भएपछि गोडा चाहिँ अलिक कम भएको छ, हातको चाहिँ भर्खरैको हो, दुखिरहेको छ।
हामी तपाईँको समस्या समाधान गर्छौँ भनेर तपाईँको बस्तीमा आएका छौँ। कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु। यो टिमलाई धेरै धेरै जय कल्याण होस् टिमकै।
हजुरको शुभ नाम?
रमा खड्का।
कति वर्ष हुनुभयो?
म 58।
हजुरको समस्या?
मेरो त यस्तो डढाल्नु नि दुख्ने, ग्यास्ट्रिक नि छ, अनि यस्तो घुँडा दुख्ने, खुट्टा सुन्निने, कहिले सुन्निने कहिले बस्ने खुट्टा।
हजुर हजुर हजुर। यस्तो भएको कति भयो?
यो खुट्टा सुन्निया चाहिँ 6 वर्ष भयो, कहिले बस्ने कहिले गएको भएन।
हस्पिटल जानुभएको छैन? हस्पिटलमा के भन्नुहुन्छ?
हस्पिटल अब खोइ त्यति केही देखिएन भन्नुहुन्छ, आफूलाई दुख्छ, खुट्टा कहिले सुन्निने कहिले बस्ने गर्छ।
तपाईँको टोल बस्तीमा आज हामी निःशुल्क उपचार गर्छौँ भनेर आएका छौँ। कतिको खुसी हुन्छ?
खुसी छौँ, धन्यवाद।
के भन्नुहुन्छ? हस्, विशेष धन्यवाद।
हजुरको शुभ नाम?
लक्ष्मी देवी प्रजापति।
हजुरको समस्या?
कम्मर दुख्ने, खुट्टा दुख्ने, अनि यो कुमहरू दुख्ने।
अच्छा, यस्तो भएको कति भयो?
यो कुम दुख्ने त अहिले भर्खर हो, कम्मर दुख्ने त पहिल्यैदेखि हो।
हजुर
अनि घुँडाको पनि अपरेसन गर भनेको थियो, औषधि खाएर रेस्ट मात्रै गरेर बसिरहेको।
हजुर। हस्पिटलमा अपरेसनै गर्नु भन्नुभएको छ घुँडा दुखेको, लगभग कति वर्ष भयो?
3 वर्ष भइसक्यो। डर नि लाग्यो, अनि अहिले नगरौँ भन्नुभयो, अनि रेस्ट गरेर अहिले ठिकै छ। भयो भने अलिअलि दुख्छ, ठुल्ठुलो काम चाहिँ गरेको छैन।
यस क्षेत्रमा आइसकेपछि विभिन्न रोगबाट पीडित भएका आमा बुवाहरू हामीले धेरै देख्यौँ र आमा बुवाको कुराकानी पनि जस्ताको तस्तै राख्यौँ। तपाईँको टोल बस्तीमा आज जय होस् टेलिभिजन निःशुल्क उपचार गर्न आउँदा चाहिँ कतिको खुसी हुन्छ?
ए धेरै नै खुसी छ, तपाईँलाई धेरै धेरै धन्यवाद। आमा बुवाहरू कहाँ कहाँ जान सक्नुहुन्न नि, तपाईँहरू आएर यहाँ घरमै आएर ठाउँमै आएर तपाईँले उपचार गर्न लाग्नु भएको थियो, धेरै धेरै खुसी छु।
हजुर, हस्, विशेष धन्यवाद। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
नमस्कार, म रामशरण केसी, म यो संस्थाको उपाध्यक्ष हो।
हजुरको शुभ नाम? हजुरको यो सहारा ज्येष्ठ नागरिक समाज केन्द्रमा जहाँ आज 80-90 जना वृद्ध आमा बुवाहरू विभिन्न समस्या बोकेर यस क्षेत्रमा आउनुभयो। हामी पनि काठमाडौँको चुनिखेल जय होस् टिभीको केन्द्रीय कार्यालयबाट सम्पूर्ण आमा बुवालाई निःशुल्क उपचार गर्छौँ र जय होस् जडीबुटी औषधिबाट आमा बुवाको समस्या समाधान गर्छौँ भनेर यस क्षेत्रमा आइपुग्यौँ। हजुर, यसमा के भन्नुहुन्छ?
अब यो असाध्यै धेरै नै हाम्रो लागि गौरवको कुरा हो। यहाँ चाहिँ नि अब आयुर्वेदिक औषधि श्रद्धेय गुरुज्यूको बारेमा हामीले पहिलेदेखि नै याद गरिरहेका थियौँ। उहाँको फेरि हाम्रो नेपालमा मेरो एउटा अर्को कुरा छ, हाम्रो नेपालमा मान्छेहरू बिरामी हुन्छन्, त्यो बिरामी त्यत्तिकै भएको छैन, एउटा तान्त्रिक पनि कारणले पनि बिरामी भएका छन्। अनि औषधि उपचार मात्रै गरेर हुँदैन, यहाँ केही तान्त्रिक पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि त्यस कारणले हामी चाहिँ उहाँको फलो गरिरहेका थियौँ, हामीले बुझिरहेका थियौँ, अनि हामीलाई विश्वास पनि छ। अनि यहाँ भन्दाखेरि पनि हामीले त्यही नै भन्यौँ सबैजनालाई, अनि सबैजनाले हो यो कुरा भन्ने मनन भएर उहाँहरू सबैजना आउनुभयो। आएको अलिकति केही मान्छेहरू फर्किनु पनि भयो। आज कमसेकम 150 जति मान्छे हुनुपर्ने, अहिले कामको बेला भएर यो धान खेतीको बेला अनि यो सोह्र श्राद्ध भयो, चाडबाड भयो, यो कारणले गर्दा अलिकति मानिसहरू कमी हुन गए। यसमा पनि हामी अलिक सेवा प्रार्थी पनि छौँ। अरू कुरा यहाँहरूसँगको चाहिँ हामीलाई धेरै नै विश्वास लाग्छ। हामी आगामी दिनमा हामी चाहिँ यो क्रियाकलापहरू यहाँहरूसँग अलिकति नजिक हुने प्रयास गर्छौँ।
सम्पूर्ण आमा बुवाको समस्या समाधान जडीबुटी औषधिबाट हुन्छ भन्ने हजुरलाई विश्वास छ?
एकदमै विश्वास छ। यो जडीबुटीको चाहिँ नि अब हामी अलिकति धार्मिक मान्छे भएको हुनाले र हामी चाहिँ हाम्रो चाहिँ नि देशको हिसाबले ऋषिमुनिहरूले रिसर्च गरेको देश हो यो, यस खासै जडीबुटी नै महत्त्वपूर्ण छ भन्ने लाग्छ।
अन्त्यमा जय होस् टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजनलाई के भन्नुहुन्छ?
अब हामी सम्पूर्ण भक्तजनलाई के भन्छौँ भने हामी बिस्तारै बिस्तारै हामी जडीबुटीपट्टि लाग्नुपर्छ। यो चाहिँ नि अरू औषधिहरूभन्दा हामी चाहिँ सबै नेपालीहरू, देशभरिका नेपालीहरू हामी बिस्तारै बिस्तारै चाहिँ जडीबुटीपट्टि लागौँ। जस्तै भारतको रामदेवले गरे जस्तो गरी हाम्रो नेपालमा पनि हाम्रो श्रद्धेय गुरुदेव रामदेव भन्दा पनि माथि पुर्याउँ, सबैजना मिलेर उहाँको विश्वास गरौँ। सबैलाई म यही नै आग्रह गर्न चाहन्छु।
हस्, विशेष धन्यवाद।
हस्, मेरो पनि धन्यवाद यहाँहरूलाई।
हजुरको शुभ नाम?
मेरो पुष्कर थापा।
हजुरको टोल बस्तीमा हामी आज विभिन्न समस्या समाधान गर्छौँ भनेर आएका छौँ, यसमा के भन्नुहुन्छ?
राम्रै होस् भन्छ।
हजुरको समस्या चाहिँ के के छन्?
सुगर।
हजुरलाई जडीबुटी औषधिप्रति कतिको विश्वास लाग्छ?
मलाई विश्वास छ, म खाइरहेको छु।
हस्, विशेष धन्यवाद। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
नमस्कार, मेरो हिक्मत महत,
हजुरको शुभ नाम? केमा व्यस्त हुनुहुन्छ अहिले?
व्यापार व्यवसाय जस्तै।
आज तपाईँको टोल बस्तीमा लगभग 100-150 जना आमा बुवाहरू जम्मा हुनुहुन्छ र विभिन्न रोगबाट पीडित छु भनेर पनि भन्नुभएको छ। उक्त आमा बुवाको समस्या समाधान गर्छौँ भने हामी जय होस् जडीबुटी औषधि लिएर आउँछौँ भनेका पनि छौँ र आमा बुवाको समस्या पनि टिपिसकेका छौँ। यसमा हजुर के भन्नुहुन्छ?
अब यहाँ दुःख पाएकोहरूलाई चाहिँ यो घुँडासुँडा समस्या यस्तो छ नि, त्यो चाहिँ मैले त अब प्रयोग गरिसकेको छु। सर्वप्रथम चाहिँ अब जय होस् टिभीलाई चाहिँ मनाइदेखि चाहिँ धन्यवाद होइन, धन्यवाद। यहाँ पनि अरूहरूलाई पनि त्योप्रति चाहिँ आस्था होस् सबैलाई होइन, जय होस् टिभी अहिले यस्तो हो भनेर चाहिँ सबैलाई प्रचार होस् र रोग पनि निको होस् भन्ने चाहन्छु।
हजुरलाई चाहिँ यो जडीबुटी औषधिप्रति कतिको विश्वास लाग्छ?
हामी त पहिलेदेखि नै जडीबुटी नै प्रयोग गर्ने, खास अब यो हस्पिटलको भन्दा नि जडीबुटी नै प्रयोग गर्छु म होइन। पहिलेदेखि नै अब आफै नै खोजेर नै खाने जडीबुटी। अब अरूले दिएको त्यो जुन हामी प्रयोग गरिरहन्छौँ कि त्यो मलाई चाहिँ ठिक लाग्छ अहिलेसम्म।
जय होस् टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजनलाई के भन्नुहुन्छ?
सबैलाई अब राम्रो होस्, जय होस्, सबैलाई जय होस् होइन, सबैलाई राम्रो होस्, त्यही हो।
हस्, विशेष धन्यवाद।
नमस्कार।
हजुरको शुभ नाम?
म कृष्ण श्रेष्ठ।
केमा व्यस्त हुनुहुन्छ सर?
व्यस्तता अब त्यत्तिकै हो, अब घरतिरै बसिन्छ, अरू त खासै केही छैन। अब बढी भने त्यो जय होस्को कार्यक्रमै हेरिन्छ, कुनै छोड्दैन कुनै छोड्दैन प्रायः जसो।
जय होस्को कार्यक्रम हेर्नुहुन्छ, कतिको मनपर्छ हजुरलाई?
एकदम एकदम मनपर्छ गुरुजीलाई, एकदम मनपर्छ। गुरुजीलाई भेट्नको लागि धेरैचोटि प्रयास भयो, सायद जुरेको छैन।
सर, हजुरले जय होस् टिभी हेर्दाखेरि गुरुदेवले गरेको प्रवचनमा सबैभन्दा मन परेका कुरा के छन् र गुरुलाई मन पर्नुको कारण चाहिँ हजुरको?
अब मन परेको कुरो त सबै मनपर्छ, कुन चाहिँ मन पर्यो भने सबैले प्रायः जसो मैले हेरेमा सबै मनपर्छ, छुट्याउनै नसकिन्छ। मैले सब मनपर्छ, छुट्याउनै सक्दिनँ। उहाँको एकदम हरेक कुरा मनपर्छ, एकदम मन पनि छ। अब त्यहाँ जान्न हाम्रो धेरैचोटि भइसक्यो रञ्जना दिदी, हामी जाने भने अस्ति एक दिन जाने भने त्यो दिन अब त्यस्तै पर सायद जुरेको छैन। गुरुजीलाई भेट्न जाने एकदम ठुलो धोकै छ।
आज हामी तपाईँको टोल बस्तीमा विभिन्न रोगबाट पीडित भएका आमा बुवाहरूको समस्या समाधान गर्छौँ भनेर यस क्षेत्रमा आयौँ, यसमा के भन्नुहुन्छ?
यो त एकदम धेरै खुसीको कुरा, हाम्रो लागि धेरै गर्वको कुरा भयो। यो त हाम्रो धेरै पहिलेदेखि पनि हामीले कुरो चाहिँ गरिराखेको नै थियौँ, अनि आज आउने भन्छ धेरै खुसी हामी, एकदम राम्रो।
अन्त्यमा जय होस् टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजनलाई के भन्नुहुन्छ?
यसबाट आयुर्वेदिकको औषधिहरू छ, यो सबै लिनु होला, सबैले हेरिदिनु होला भन्दै
हस्, विशेष धन्यवाद।
हस्, धन्यवाद।
भगवानका प्यारा भक्तजन, आज हामी काठमाडौँको चुन्नीखेल जय होस् टिभीको केन्द्रीय कार्यालयबाट पनौती 10 मा आइपुग्यौँ। यहाँ आउँदाखेरि लगभग 100-150 जना आमा बुवाहरू बसिरहनु भएको थियो र भजन कीर्तन जहाँ हाम्रो पुरानो रीतिरिवाज, धर्म संस्कार र संस्कृतिलाई मध्यनजर राख्दै भजन कीर्तनमा रमाइलो गरिरहेका दृश्य पनि देख्यौँ। आमा बुवासँगको संवादको कुराकानीमा लगभग 20-22 वर्षदेखि विभिन्न रोगबाट पीडित भएका कुराकानी पनि आमा बुवाहरूले राखे। हस्पिटल धाउँदा धाउँदा महिनैपछि हस्पिटल धाउँछु नानी, समस्यै समस्या छ। हस्पिटल जाँदा जाँदा मेरो खल्तीमा भएका पैसा पनि सबै सकिसक्यो, रोग भने जस्ताको तस्तै छ। हस्पिटल जान्छु, पैसा बुझाएर मात्र फर्किन्छु, मेरो समस्या समाधान भएन नानी, कहाँ गएर समस्या समाधान गर्ने, म भौतारिएर बसेको छु भनेका भनाइ पनि तपाईँमा जस्ताको तस्तै राखेँ। आमा बुवाको यो गुनासो सुन्दा कता कता मेरो मनभित्र आफैलाई नै यो चोट परेको हो कि जस्तो अनुभव पनि भयो। अर्को पटक आउँदाखेरि आमा बुवालाई निःशुल्क जय होस् जडीबुटी औषधि ल्याएर दिन्छु र आमा बुवाको समस्या समाधान हुन्छ कि हुँदैन। पुनः 15 दिनपछि आमा बुवाको समस्या समाधान भएका र नभएका कुराकानी जस्ताको तस्तै जय होस् टिभीबाट तपाईँमा प्रत्यक्ष लाइभमा देखाउने ठुलो कोसिस पनि गर्छु। जय होस् टिभीबाट तान्त्रिक एवं ज्योतिष गुरु हरिबोहराज्यूले विभिन्न टोल टोल अनि बस्ती बस्तीमा अनि कुना काप्चामा गएर विभिन्न रोगबाट पीडित रहेका आमा बुवाहरूलाई निःशुल्क उपचार गर्दै आउनुभएको छ। यति मात्र नभएर जय होस् टिभीकै कार्यालयमा महिनाको एकचोटि सम्पूर्ण भक्तजनहरूलाई बोलाएर विभिन्न विधिबाट ग्रह पूजापाठ जहाँ तान्त्रिक विधिबाट गरिने पूजापाठलाई निःशुल्क रूपमा उपचार पनि गर्दै आउनुभएका कुराकानी तपाईँहरूलाई यथागत थाहा नै छ। विभिन्न टोल बस्तीमा रहेर आइएर आस्था भनेर बसेका आमा बुवा जहाँ हस्पिटल जाँदा जाँदा हैरान भएका र उकालो ओह्रालो हिँड्न पनि गाह्रो भएका आमा बुवाको समस्या समाधान गर्नुपर्छ। हाम्रै वनजङ्गलमा पाइने जडीबुटीको सदुपयोग गर्नुपर्छ। हस्पिटलमा पाइने मेडिसिन औषधि होइन, हाम्रै वनजङ्गलमा पाइने अर्ग्यानिक औषधि खाएर स्वस्थ बन्नुपर्छ भन्ने जय होस् टिभीको मूल उद्देश्य पनि रहेको छ। भगवानका प्यारा भक्तजन, कतै तपाईँको टोल बस्तीमा पनि विभिन्न रोगबाट पीडित भएर बस्नुभएका आमा बुवा त हुनुहुन्न। समस्या बोकेर बसेर हस्पिटल जाँदा जाँदा पैसा तिर्दा तिर्दा वाक्क दिक्क भएर बस्नुभएका आमा बुवा त हुनुहुन्न। यदि हुनुहुन्छ भने एकैछिन जय होस् टिभीको स्क्रिनमा भएको नम्बरलाई रोक्नुहोस् र समस्या समाधानका लागि एक कल गर्नुहोस्। तपाईँको समस्या समाधानका लागि औषधि तपाईँको टोल बस्तीमा आउनेछ भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। पुनः अर्को कार्यक्रममा तपाईँमाझ विभिन्न टोल बस्तीमा समस्या बोकेर आमा बुवाका संवादका कुराकानी अनि विभिन्न टोल बस्तीमा रहेका हाम्रा मठ मन्दिरका बारेमा पूर्ण जानकारी लिएर आउने बाचाका साथ यतिन्जेलसम्म क्यामेरामा साथ दिने बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको बाँकी समय शुभ बितोस्। हस्त जय होस्।
परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ है।